So, hi, hello, and namaste everyone. Welcome to the new episode of Traveling Together. It's been a while है, हामीले कुनै पनि भिडियो पोस्ट गरेको छैनौँ because I was so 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 busy from last 2 years. Was working every day. अनि मलाई आज फेरि कहाँबाट एउटा भिडियो बनाउन मन लाग्यो क्या, किनकि कति टाइम भएको थियो नि त भिडियो नै नबनाएको, होइन? अनि साथीभाइले पनि भन्दै थियो, के हो प्रदीप, अब भिडियो नबनाउने हो कि के हो भने जस्तो कुरा गर्दै थियो। होइन, टाइमै थिएन क्या, यो भिडियो गर्नुको लागि चाहिँ टाइमै थिएन मसँग। अनि आज चाहिँ I'm gonna show you around है। अनि म चाहिँ के गर्थेँ यो लास्ट 2 इयर्समा, मेरो जर्नी चाहिँ कस्तो भयो होइन, के भयो भनेर चाहिँ I'm gonna show you around होइन। अनि त्यसपछि लास्ट 2 इयर्सको जर्नी सँगसँगै I'm gonna tell you about how's my life in Australia, के भइरहेको छ होइन, अनि त्यसपछि म के गर्छु, अनि यो चाहिँ के हो भनेर I'm gonna show you है त। सो बेसिकल्ली यो तपाईँले अहिले देखिरहनु भएको यो जुन एउटा स्ट्रक्चर छ, यो चाहिँ एउटा वालको स्ट्रक्चर हो है। यो चाहिँ घरको सबैभन्दा फर्स्ट लेआउट हो होइन। यो सब फ्रेमिङ चाहिँ 90/45 टिम्बाले गर्छ क्या। यता चाहिँ यो टिम्बा चाहिँ के हुन्छ, 45 mm वाइड हुन्छ अनि त्यसपछि 90 mm थिकनेस हुन्छ क्या होइन। So this is 45, this is 90 होइन, and then that's why we call it 90/45 होइन। अनि त्यसपछि यो चाहिँ 90/45को टिम्बाले यो एउटा स्ट्रक्चर तयार हुन्छ होइन। So all of this houses है, सब जति पनि घरहरू अस्ट्रेलियामा देख्नु हुन सक्नुहुन्छ, तिनीहरू सबको चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्ट्रक्चर जुन यो यस्तो स्ट्रक्चर जुन छ, यो चाहिँ इन्टेरियर अनि त्यसपछि एक्सटेरियर वालहरूको चाहिँ यो एउटा फ्रेम्स हो होइन। अनि यसमा चाहिँ पछि तपाईँको जिप्रक लगाउँछ क्या। यसमा चाहिँ तपाईँको पछि अब जिप्रक बोर्डहरू लगाएर यो सब पुरा भएपछि चाहिँ तपाईँको यो घर चाहिँ कस्तो देखिन्छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है। यो घरको फाइनल लुक्स चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि it's gonna look as like those house क्या। यो चाहिँ त्यही घरहरू जस्तो देखिन्छ क्या। लाइक यो घर चाहिँ फाइनल देखिने चाहिँ यस्तो हो होइन, तर यो घरको इनिसियल फेजमा चाहिँ स्टार्टिङ चाहिँ यसरी हुन्छ क्या। अनि यो सब काठहरू छ होइन, which we gonna use. यो सब काठहरूलाई चाहिँ हामी 90/45 भन्छौँ। अनि त्यसपछि यो चाहिँ एलभिएल भयो, यसलाई चाहिँ एलभिएल भन्छौँ होइन। अनि त्यसपछि अरू के छ, अब यहाँ फ्लोरिङ्सहरू छ। यो चाहिँ फ्लोरिङ्सहरू भयो, फ्लोरिङ चाहिँ यहाँ माथि जान्छ। सो अब बेसिकली के हुन्छ भन्दाखेरि यो सब एउटा स्ट्रक्चर यो खाली हुन्छ क्या। फर्स्टमा चाहिँ केही पनि नै हुँदैन यहाँ होइन, केही कामै भएको हुँदैन क्या। फर्स्टमा केही काम भएको हुँदैन, यस्तो स्ल्याब ग्राउन्ड मात्रै हुन्छ होइन। त्यो चाहिँ कङ्क्रिटरहरूले, कङ्क्रिट गर्ने मान्छेहरूले आएर गरिदिन्छ। अनि त्यसपछि चाहिँ we get delivered this timber है। यो टिम्बाहरू डेलिभरी हुन्छ। अनि त्यसपछि we start cutting it, measuring it. Plan आएको हुन्छ, इन्जिनियरिङ प्लान। अनि त्यो अनुसारले चाहिँ हामी यसलाई डिफ्रेन्ट सेप एन्ड साइजमा कट गर्छौँ एकर्डिङ टु the structure अनि डिजाइन अफ the house है। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि I'm gonna show you है। अब यसमा चाहिँ तपाईँको बेसिक अब सर देखाउनु सर भन्नु पर्दाखेरि चाहिँ बेसिक एउटा तपाईँहरूलाई बुझ्नको लागि चाहिँ के हो यो भन्दाखेरि चाहिँ तपाईँको एउटा खाली स्ल्याब हुन्छ होइन। फर्स्टमा केही पनि नै हुँदैन क्या। यो जब साइट चाहिँ हामी फर्स्टमा इन्ट्री गर्दा चाहिँ यस्तो खाली स्ल्याब मात्रै नै हुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ यो सब अब according to the engineering plan हामीले यो सब काठहरू काटेर अनि त्यसपछि यो सबलाई चाहिँ हामीले बनाउँछौँ होइन। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि it's so hard job है। यो एकदमै पावर, मसल्स एन्ड ब्रेन दुवै चाहिन्छ क्या। तपाईँसँग मसल मात्रै भएर पनि हुँदैन, किनकि उचालेर मात्रै गर्न पनि केही सकिँदैन। एउटा सानो mistake is gonna cost you so much है। हरेक कुरा एकदम 100% एकुरेट हुनुपर्छ नि त, किनकि it's house that you're building हुन्छ नि। भोलिको दिन when it's final, it's gonna look like this, one of these क्या। सो के हुन्छ भन्दाखेरि चाहिँ अनि फर्स्टमा चाहिँ यसरी एउटा यो चाहिँ अब तपाईँको वालको स्ट्रक्चरहरू भयो होइन। यसरी वालको स्ट्रक्चरहरू तयार हुन्छ। अनि त्यसपछि हामी जान्छौँ, फ्लोरिङमा जान्छौँ क्या। फ्लोरिङको लागि चाहिँ अब तपाईँको सेकेन्ड फ्लोरमा अब योभन्दा नि माथि तल हुन्छ नि त। अब त्यसको लागि चाहिँ के गरिन्छ भन्दा यसरी जोइस लगाइन्छ क्या। जोइसले पार्टिसन गरिन्छ होइन। अनि यसरी जोइस लगाएर चाहिँ अब तपाईँको यो माथि चाहिँ अघि देखाएको फ्लोरिङ बोर्डहरू लाग्छ क्या। Let me show you है। यो चाहिँ आज यहाँ केही टुल्स सुल्स छैन, किनकि सबजना केटाहरू पानी पऱ्यो भनेर बिहानै काम छोडेर गयो नि त। सो रिस्की है, we have to walk in these क्या। यो सबमा हिँड्नुपर्छ हामीले। Like me, I have to walk in these, bro. I'll show you है। सो हबीबी, यस्तो हो क्या। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ let me show you. Bit scary है। यो चाहिँ एकदम डर लाग्ने हुन्छ क्या। It's scary as fuck, man. So see this. So हामी चाहिँ यहाँ फर्स्टमा चाहिँ केही पनि भएको हुँदैन होइन, यस्तो मात्रै हुन्छ नि त। फर्स्टमा चाहिँ यस्तो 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 हुन्छ होइन। अनि त्यसपछि चाहिँ फर्स्टमा we finish the, यसलाई चाहिँ हामीले फर्स्ट फ्लोरको वाल भन्छौँ होइन। So when you finish the first floor wall, you come to the joist section, जहाँ चाहिँ तपाईँहरूले जोइस्ट गर्नुपर्छ। अनि after you finish the joist section, you will start putting those flooring board. त्यो पहिलो बोर्डहरू छ नि, त्यो फ्लोरिङ बोर्डहरू will come and lay this flooring board here.
And then you'll fit it off. So you have to work in those plates, double them up. अनि त्यसपछि after that what you gotta do is you gotta start flooring है। अब मेन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो घरमा चाहिँ तपाईँले फर्स्टमा यो सेक्सनहरू कम्प्लिट गरिसकेपछि यसरी फ्लोर लगाइसकेपछि यहाँ फ्लोर लाउनुहुन्छ। अनि त्यसपछि एज you floor, अब यहाँ फ्लोरिङ लगाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि फेरि सेकेन्ड फ्लोरको वाल बन्छ क्या। यो चाहिँ डबल स्टोरी हाउस हो क्या। उ त्यो घर छ नि, तपाईँले देख्नुहुन्छ नि, उ त्यो घर जस्तो घर हो होइन, अनि दुई तले घर हो क्या त्यो वास्तवमा चाहिँ। सो अनि अहिले चाहिँ हाम्रो फर्स्ट फ्लोरको यो चाहिँ फर्स्ट फ्लोरको सब रुमहरू, वालहरू, ग्यारेज सब निस्किसक्यो। अब यहाँ माथि फ्लोरिङ बोर्ड लागेपछि सेकेन्ड फ्लोर सुरु हुन्छ। अनि त्यसपछि हामी फेरि सेकेन्ड फ्लोरको मार्किङ गर्छौँ, सेकेन्ड फ्लोरलाई उठाउँछौँ, अनि त्यसपछि रुफ गर्छौँ। रुफ चाहिँ दुई तिन थरीको हुन्छ, ब्रोकन एन्ड हिप्स हुन्छ होइन। यो सब जुन घरहरू देख्नुहुन्छ नि, यो सब घरहरू, एभ्री हाउस, यो जुन मेरो अगाडि पछाडि यता सबै घरहरू जुन देख्नुहुन्छ नि, यो सब घरहरूको स्टार्टिङ चाहिँ यसै गरी हुन्छ। अनि म अब बिस्तारै होइन, आम प्लानिङ कि I will come up with the videos है। म अब every day, day to day जबमा आएको पनि भिडियोहरू बनाउँछु, अनि life in Australia, all this कुराहरूमा बनाउँछु। So all I need is like I want you guys, everyone to support me, keep watching me हुन्छ नि। मेरो अब टिकटकमा पनि गएर मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनु होला, किनकि विदाउट your support हामीले त केही गर्नै सक्दैनौँ है। So I want you guys to push me. अनि त्यसपछि again I will come with the new video. आजको लागि चाहिँ this was a short intro. अब लाइक कार्पेन्ट्री इन अस्ट्रेलिया भन्ने जसरी हुन्छ नि, I come with all this. अनि त्यसपछि I will come to start to finish of this vlog. पछि योसँग मर्ज गरेर अर्को भ्लग पनि बनाएर हाल्छु। So it was nice meeting you guys. I hope you stay safe, take care of yourself, take care of people around you. अनि त्यसपछि dream big, never stop dreaming, keep working hard, grind. Life is all about grinding, hustle है, hustle pay the price. So yeah, beautiful people, see you around, guys. Keep supporting me, keep watching Traveling Together. Love, peace. Stay happy, stay blessed. Take care, guys.